नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता काठमाडौँ बाहिर आयोजना हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज खेल तालिका सार्वजनिक गरेर प्रतियोगिता स्थलबारे जानकारी दिएको हो। पीएम कप लुम्बिनी प्रदेशको विभिन्न 3 स्थानमा आयोजना हुने भएको हो। भैरहवाको सिद्धार्थ रङ्गशाला र एक्स्ट्राटेक ओभल तथा लमही मैदानमा पीएम कप आयोजना हुनेछ। फागुन 25 देखि चैत 16 गतेसम्म प्रतियोगिता सिंगल राउन्ड रोबिन शैलीमा आयोजना हुनेछ। प्रतियोगिताको पहिलो दिन सिद्धार्थ रङ्गशालामा कोशी प्रदेशले घरेलु टिम लुम्बिनीसँग खेल्नेछ। एक्स्ट्राटेकमा बागमती र एपीएफ भिड्नेछन् भने लमहीमा कर्णालीले सुदूरपश्चिमको सामना गर्नेछ। सिंगल राउन्ड रोबिन शैलीका खेल सम्पन्न भएपछि शीर्ष र दोस्रो स्थानको टोलीले फागुन 29 गते चैत 6 गते फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। 21 दिनसम्म चल्ने प्रतियोगितामा 7 प्रदेशका 7 टोली र 3 विभागीय टोली सहभागी छन्। सिद्धार्थ रङ्गशालामा फाइनलसहित 17 खेल आयोजना हुँदा एक्स्ट्राटेकमा 15 खेल हुनेछन्। लमहीले भने 14 खेल आयोजना गर्ने अवसर पाउनेछ। क्यानले खेल समय भने बताएको छैन। सिद्धार्थ र लमही सरकार मातहतका मैदान हुन् भने एक्स्ट्राटेक निजी रङ्गशाला हो। यसको निर्माण कार्य भइरहेको छ। कोशी प्रिमियर लिगमा आज नमुना ब्लास्टर्स र आयोजक भोकराहा नर्सिङ अर्नाजले जित निकालेका छन्। दुवाबी क्यापिटल्सले लगातार तेस्रो हार बेहोरेको छ भने इटहरी आदर्श जायन्ट्सको विजयी यात्रामा धक्का लागेको छ। सुनसरीको भोकराहामा भएको आजको पहिलो खेलमा आयोजक भोकराहा नर्सिङ अर्नाजले दुहबीलाई 61 रनले पराजित गर्यो। पहिले ब्याटिङ गरेको भोकराहाले 19.3 ओभरमा 130 रन जोडेर सबै विकेट गुमाएको थियो। उसका लागि किरण ठगुन्नाले सर्वाधिक 27 रन बनाए। भुवन कार्की 19 रनमा अभिजित रहे। दुहबीको बलिङमा साहब आलमले 3 विकेट लिए। 131 रनको लक्ष्य पछ्याएको दुहबी 16.4 बलमा 69 रनमा समेटियो। दुहबीका लागि विवेक यादवले सर्वाधिक 25 रन र साहब आलमले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। रोहन शाहले 4 र भुवन कार्कीले 3 विकेट हात पारे। आजको दोस्रो खेलमा इटहरीमाथि नमुना ब्लास्टरले 1 रनको रोमाञ्चक जित हात पार्यो। टस जितेर पहिला ब्याटिङ गरेको नमुनाले 20 ओभरमा 6 विकेट गुमाएर 155 रन बनाएको थियो। ओपनर कुशल भुर्तेलले सर्वाधिक 59 रन बनाए भने कुशल मल्लले 44 रन जोडे। इटहरी आदर्शका गुलसन झाले 3 विकेट लिएका थिए। 156 रनको लक्ष्य पछ्याएको इटहरी आदर्शले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो। अन्तिम बलमा जितका लागि 2 रन आवश्यक रहेको हुँदा कुशल भुर्तेलले कप्तान भूपाल लुइटेललाई क्याच आउट गर्दै नमुनालाई जित दिलाएका हुन्। इटहरी आदर्शका लागि दिपेश कणेल र फिरदोस अन्सारीले समान 31 रन बनाए। नमुनाका बलर आकाश प्रकाश कार्कीले सर्वाधिक 4 विकेट लिए। नन्दन यादव र कुशल भुर्तेलले समान 2-2 विकेट आफ्नो नाम गरे। 3 खेल खेलेको नमुनाको यो दोस्रो जित हो। पूर्वाधार अभावले क्रिकेटका ठूला प्रतियोगिता सहर केन्द्रित छन्, तर अहिले सुनसरीको ग्रामीण बस्तीमा आयोजना भइरहेको कोशी प्रिमियर लिगमा राष्ट्रिय स्तरका खेलाडीहरू नै बाहुल्यता छन्। पछिल्लो समय लोकप्रिय बन्दै गएको क्रिकेटका प्रतियोगिता गाउँ बस्तीमा आयोजना गरिएपछि खेलाडी उत्साही छन् भने राष्ट्रिय स्तरका खेलाडी सहभागीको खेल हेर्न पाउँदा स्थानीय पनि खुसी छन्।
सदरमुकाम इनरुवादेखि 6 किलोमिटर पश्चिम बढेपछि भोकराहा नरसिंह गाउँपालिकाको चिरौली चोक पुगिन्छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो चोकदेखि 3 किलोमिटर उत्तरमा एउटा बाक्लो बस्ती रहेको छ। मुस्लिम समुदायको बाहुल्य रहेको यो बस्तीको पश्चिमतर्फ रहेको डाक्टर खालिल आजाद मैदानमा आयोजना भइरहेको कोशी प्रिमियर लिग प्रतियोगितामा चर्चित खेलाडीहरूको खेल हेर्न पाउँदा स्थानीय दङ्ग छन्।
धेरै नै खुसी छु। अरू बेला यो अन्तर्राष्ट्रिय खेलाडीहरूलाई टिभीमा देख्थेँ, तर आज गाउँमा हुँदा हामी देख्न पायौँ। धेरै धेरै नै खुसी लाग्यो।
यस्तै हुनु पर्यो के। चाहिने आसिफ दाई आउनुभयो, खुर्सेल भुटेल आउनुभयो, चाहिने गुलसन झा आउनुभयो, चाहिने धेरै खुसी लाग्यो के। अब चाहिने हाम्रो चाहिने हेर्न पाइन्थ्यो कि थिएन, उता काठमाडौँ जान सक्छु कि सक्दिनँ, तर आज यो हाम्रो गाउँमा आएर क्रिकेट खेलिराखेको हुन्छ अहिले।
एक साता यता नेपालका नाम चलेका धेरैजसो खेलाडीहरू प्रतियोगितामा व्यस्त छन्। सहभागी सातवटै टिमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई अनुबन्धन गर्दै खेलमा सहभागी गराएको छ। स्थानीय दर्शकको भिडले पनि प्रतियोगिताको रौनक बढाएको छ। ग्रामीण क्षेत्रको बस्तीमा पुगेर आफ्नो खेल कौशल देखाउन पाउँदा खेलाडी पनि उत्साहित छन् भने युवा खेलाडीले पनि सिक्ने अवसर पाएका छन्।
एक्साइटेडै छु। अब धेरै पछि म घरेलु टुर्नामेन्टहरू बाहिर बाहिर खेल्न गइरहेको छु। अनि अहिले म एक महिना जति बाहिर थिएँ के अरे, अनि यो बिचमा चाहिँ धेरै टुर्नामेन्टहरू भइरहेको थियो अनि मलाई पनि मन लाग्थ्यो कि कतै गएर खेलौँ, अनि यो कोसीको गेम हुँदाखेरि आउन पाउँदा धेरै खुसी छु।
जहिले पनि हामी सहरमा मात्रै खेलिरहेछौँ, यसरी पहिलोचोटि गाउँमा आएर खेल्दाखेरि चाहिँ अब एक गाउँमा पनि क्रिकेट भइरहेछ र एक छुट्टै उत्साह छ होइन, छुट्टै एउटा फेस्टिभल जस्तो भएको छ यो भोक्रा गाउँपालिकामा।
प्रतियोगिताले स्थानीय तथा राष्ट्रिय स्तरका खेलाडीहरूलाई अवसर प्रदान गरेको, खेल पर्यटन प्रवर्धन गर्ने तथा थालिएको पूर्वको क्रिकेटलाई प्रदेश स्तरमा संस्थागत गर्न महत्त्वपूर्ण सहयोग पुग्ने आयोजकको दावी छ।
20-20 फर्मेटमा गेम गरिरहेछौँ। 7वटा टिम छ। अब त्योभन्दा धेरै नै स्तरीय गेम छ अहिले। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेको नेपाली खेलाडीहरू सबै सहभागी भएको छ सबै टिममा लगभग।
विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार पाउने प्रतियोगितामा मोरङ, सुनसरी र सप्तरीका 7 टिम सहभागी छन्। यस्ता खाले प्रतियोगितालाई निरन्तरता दिन सके पूर्वमा खस्कँदै गएको क्रिकेटको अवस्था सुध्रने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, भोक्रा, सुनसरी।
आयोजक भद्रपुर ब्लेजर्स नेपाल पुलिस क्लबलाई पराजित गरी भद्रपुर झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको मेची रङ्गशालामा भएको खेलमा भद्रपुरले नेपाल पुलिसलाई 2-1 ले पराजित गरेको हो। पहिलो हाफमा गोलरहित बराबरी खेलेका दुई टिमले दोस्रो हाफमा 3 गोल गरे। भद्रपुरका मिलन राईले 72औं मिनेटमा आयोजकलाई ब्रेक थ्रु दिलाएका थिए। पुलिसको रक्षा पंक्तिको कमजोरीको फाइदा उठाउँदै मिलनले गोल गरेका हुन्। त्यसको 2 मिनेटपछि पुलिसका खेलाडी डी बक्समा फल गरेपछि भद्रपुरले पेनल्टी पाएको थियो। 75औं मिनेटमा पेनल्टीमा मिलानले नै गोल गरी आयोजक टिमको अग्रता दोब्बर बनाए। इन्जुरी समयमा प्रशान्त कुँवरले एक गोल फर्काए पनि पुलिसले हार टार्न सकेन। आजको player of the match Bhadrapur ब्लेजर्सका मिलन राई भए। उनले नगद 21,000 रुपैयाँ हात पारे। भोलिको खेल झापा 11 र चर्च बोइज क्लबबीच हुने आयोजकले जनाएको छ। प्रतियोगितामा भारत, बङ्गलादेश र भुटानका 1-1 तथा नेपालको 7 टिम गरी जम्मा 10 टोलीले सहभागिता जनाएका छन्। नेपालको पहिलो franchise football Nepal super league NSL ले तेस्रो सिजनका लागि मिनी अक्सन गर्ने भएको छ। खेलाडी रिटेन्सन र रिलिजमा पनि ध्यान दिएको सुपर लिगको आयोजकले पहिलो पटक मिनी अक्सन गर्न लागेको हो। फागुन 10 गते अर्थात् भोलि हुने मिनी अक्सनमा 60 खेलाडी सहभागी बन्नेछन्। तीमध्ये 15 खेलाडी ए श्रेणीमा रहेका छन् भने 45 खेलाडी बी श्रेणीका छन्। यो अक्सनमा क्याटागोरी सी का खेलाडी भने छैनन्। ए श्रेणीका खेलाडीको आधार मूल्य 2 लाख रहेको छ। ए श्रेणीमा टिमले अधिकतम 4 लाखसम्म बिड गर्न सक्नेछन्। त्यसैगरी बी श्रेणीमा खेलाडीको आधार मूल्य 1,50,000 रहेको छ। बी श्रेणीका खेलाडीका लागि अक्सनमा 2 लाखसम्म बोली लगाउन सकिनेछ। अक्सनमा एउटा टिमले रिटेन्सन सहित 22 लाख खर्च गर्न सक्छन्, जहाँ ए श्रेणीका 3 र बी श्रेणीका 6 खेलाडी किन्नुपर्नेछ। लिगमा सहभागी सबै 7वटै फ्रेन्चाइज टोलीलाई आफ्नो अघिल्लो संस्करणमा किनेका 3 खेलाडी राख्ने सुविधा दिइएको छ। प्रत्येक टोलीले ए श्रेणीबाट 1 र बी श्रेणीबाट 2 जनासम्म खेलाडी रिटेन गर्न सक्नेछन्। सुपर लिगको तेस्रो संस्करणको लागि बाँकी खेलाडीहरू लिलामी प्रक्रिया मार्फत टोलीमा आबद्ध हुने आयोजकले जानकारी दिएको छ। एनएसएल अक्सनका लागि खेलाडीको सूची सार्वजनिक गरिसकिएको छ। आज मात्रै बुटवल लुम्बिनी एफसीले भुटानका प्रशिक्षक पुष्पलाल शर्मालाई यो सिजनको मुख्य प्रशिक्षक घोषणा गरेको छ। अहिलेसम्म चितवनले अन्जन विष्ट, पोखराले समीर तामाङ, बुटवल लुम्बिनीले मनिष डाँकी, झापाले लाकेन लिम्बू, ललितपुरले अनन्त तामाङ र धनगढीले कृतिश रत्न छुन्जुलाई मार्की खेलाडी घोषणा गरिसकेका छन्। मार्की बनेका अधिकांश खेलाडी युवा हुन्। यो संस्करणमा एरिक विष्ट रिटेन हुने पहिलो खेलाडी बनेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।